नमस्कार, आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोग विद्यालय निरीक्षक बिनि जुन कार्तिक 27 गते खुलिरहेको छ, हामीले त्यस सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। 2069 10 महिना 10 गते लोकसेवा आयोगद्वारा सोधिएको प्रश्न रहेको छ। प्रारम्भिक बाल विकास कक्षा सञ्चालनका लागि स्वीकृति दिने निकाय कुन हो? यसको सही जवाब गाविस। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकले विद्यालयमा अनुपस्थित हुनुभन्दा पहिले तलका मध्ये कुन कार्य गर्नुपर्दछ? बिदाको अनुमति लिनुपर्नेछ। यसै गरी शिक्षा 2028मा कतिवटा दफा रहेका छन्? यसको सही जवाफ हो 21वटा। समुदायद्वारा व्यवस्थापन हुने विद्यालयका लागि सामुदायिक विद्यालय व्यवस्थापन जिम्मा लिन पाउने संस्था कुन कुन हुन्? गाउँ विकास समिति, नगरपालिका, विद्यालय व्यवस्थापन समिति। यसै गरी सबैका लागि शिक्षाको लक्ष्य सन् 2015 भित्र हासिल गर्न नेपालको अवलम्बन गरेको रणनीति कुन होइन? महिला शिक्षाको दक्षता अभिवृद्धि गर्ने होइन। यसै गरी अर्को प्रश्न रहेको छ, सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015सम्ममा साक्षरता लैङ्गिक समता सूचक जिपिआई कति पुर्याउन लक्ष्य राखेको थियो? 0.8%। विद्यालय शिक्षक बन्न आवश्यक उपाधिमूलक तालिम प्रदान गर्ने निकाय कसलाई मानिन्छ? विश्वविद्यालयहरू। निम्नमध्ये पाठ्यक्रम विकासको अन्तिम चरण कुन हो? पाठ्यक्रमको कार्यान्वयन। सबैभन्दा पहिले शिक्षक तालिम दिने संस्था कुन हो? आधार शिक्षक तालिम केन्द्र। प्राथमिक तह कक्षा 1-3 मा कुन मूल्याङ्कन पद्धतिको आधारमा विद्यार्थी मूल्याङ्कन गरी उदार कक्षा उन्नति लागू गर्ने निर्णय सरकारले गरेको थियो? निरन्तर मूल्याङ्कन। यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्यपुस्तक भनेको तलका मध्ये कुन प्रसङ्ग हो? साधन हो। यसै गरी माध्यमिक शिक्षा 9, 10 75 पूर्णाङ्कको सैद्धान्तिक परीक्षाका लागि कति समय निर्धारण गरिएको छ? 2 घन्टा 15 मिनट। नेपालमा सबैभन्दा पहिले इसाई धर्म प्रचारका लागि आएका पादरी को थिए? डोरबिल। शिक्षक पेसागत विकास टिपिडी तालिम कार्यक्रम कति चरणमा पुरा गरिन्छ? 3 चरणमा। नेपालको शिक्षामा वैदेशिक सहयोगको सुरुवात कुन देशबाट भएको मानिन्छ? संयुक्त राज्य अमेरिकाबाट। राष्ट्रिय शिक्षा पद्धतिको योजना विधिवत घोषणा कहिले भयो? 2024 भाद्र, 2028 भाद्र 24 गते। यसै गरी व्यवसाय रोज्न मद्दत गर्नु शिक्षाको कुन कार्य हो? व्यावसायिक कार्य हो।